तपाईहरु धेरैलाई थाहा हुनैपर्छ, केही समय अघि खुवालुङको चर्चा निकै हुने गरेको थियो। यसमा धेरै ठुलो बहस समेत हुने गरेको थियो र पछिल्लो समय यो सुनसान छ, यसको बारेमा खासै बहस सुनिँदैन। खासगरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले खुवालुङ्ग फुटाएर सप्तकोशी नदीमा जेटबोट सञ्चालन गर्ने भनेपछि यो विवादमा परेको थियो। र आज म यो भिडियोमा यही खुवालुङ्ग देखाउन गइरहेको छु। खुवालुङ्ग सप्तकोशी नदीमा अवस्थित छ। यो खास गरी दुधकोशी, अरुण र तमोरको सङ्गम स्थलमा अवस्थित छ। यो स्थान कोशी प्रदेशको भोजपुर, धनकुटा र उदयपुर जिल्लासम्म सिमाना जोडिएको छ। यो स्थान धनकुटाको मूलघाट हुँदै त्रिवेणीसम्म पनि पुग्न सकिन्छ र त्यसैगरी चतराबाट पनि यहाँसम्म पुग्न सकिन्छ। किराँती भाषामा खुवालुङ्ग शब्दको अर्थ पानीमा गाडिएको ढुङ्गो भन्ने बुझिन्छ। तल सप्तकोशी नदीमा रहेको यो खुवालुङको अर्थ यतिमा मात्र सीमित छैन। यो खुवालुङलाई किराँती समुदायले आफ्नो आस्थाको केन्द्रका रूपमा मान्दै आएका छन्। किराँत धर्मग्रन्थ मुन्धुममा उल्लेख भए अनुसार किराँत समुदायले कुनै कार्य सुरु वा अन्त्य गर्दा खुवालुङको नाम उच्चारण गर्ने परम्परा छ। मुन्धुम अनुसार किराँतीका पुर्खा यही खुवालुङलाई सिमाना मानेर विभिन्न क्षेत्रमा फैलिएको जनविश्वास समेत रहेको छ। यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियोलाई लाइक र सब्स्क्राइब गर्न समेत नभुल्नुहोला।